22 पदले हामीलाई बताउँछ कि आज्ञा पालना चाहिँ के अरे बलिदानभन्दा उत्तम हो भनेर चाहिँ हामीलाई यहाँ देखाएको कुरा चाहिँ हामी पाउन सक्छौँ। अनि त्यो पनि के एक प्रकारले हो होइन।
अँ,
आज्ञा पालना चाहिँ के हो अरे परमेश्वरको वचन सुन्नु, मनन गर्नु, ध्यान दिनु पनि के हो, त्यो पनि आज्ञा पालना हो।
आज्ञा पालन।
मलाई के लाग्छ भने आज्ञा पालन भनेको चाहिँ परमेश्वरको कुरा सुन्नु र त्यसलाई त्यस्तै गर्न चाहनु। आमेन।
उम्,
परमेश्वरको कुरा सुन्नु र त्यस्तै गर्न चाहन्छु भनेर चाहिँ प्रतिज्ञा गर्नु चाहिँ एउटा आज्ञा पालनाको एउटा सुन्दर मार्ग हुनसक्छ होइन। म परमेश्वरको कुरा सुन्छु भनेको वचन सुन्छु होइन, र त्यसलाई त्यस्तै गर्न चाहन्छु भन्नुको अर्थ बाइबलले के भन्छ, आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर। म के सुन्छु, मैले के सुनिरहेको छु कि परमेश्वरले भन्नुहुन्छ कि आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर भन्ने कुरा सुनिरहेको छु भने अब त्यसलाई म के गर्छु, सुन्ने मात्रै नभएर अब म त्यस्तै गर्न चाहन्छु। म आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर्छु होइन, मेरो आफ्नो अङ्ग चाहिँ गरी उसलाई के गर्छु म वास्ता। जब पनि तपाईँसँग परमेश्वर बोल्नुहुन्छ तब तपाईँ त्यही कुरा जब पनि परमेश्वर तपाईँसँग बोल्नुहुन्छ त्यही कुरा तपाईँले के गर्न मान्नु आवश्यकता छ। जस्तै परमेश्वर को द्वारा बोल्नुहुन्छ, पहिलो कुरो बाइबलद्वारा बोल्नुहुन्छ।
बाइबल।
हामी बाइबल पढ्छौँ भने परमेश्वर बोल्नुहुन्छ होइन। हामी पास्टरहरूद्वारा बोल्नुहुन्छ, प्रचारकहरूद्वारा बोल्नुहुन्छ, शिक्षकहरूद्वारा बोल्नुहुन्छ होइन। अनि एउटा राम्रो अगुवाद्वारा परमेश्वर बोल्नुहुन्छ जो चाहिँ परमेश्वरको वचनले भरिपूर्ण छ होइन। त्यो अगमबाणी गर्ने होइन फेरि है, अगमबाणी आजको 2027मा पृथ्वी ध्वस्त हुन्छ भन्ने टाइपको अगमबाणी बोल्नेसँग परमेश्वर बोल्नु हुँदैन। तर बाइबल, जसले बाइबलका वचनहरू मनन गरेको छ, जसले बाइबललाई पछ्याएको छ, त्यस्तोद्वारा परमेश्वर बोल्नुहुन्छ। अनि जब परमेश्वर बोल्नुहुन्छ नि तब चाहिँ हामी सुन्ने मात्र नभएर, परमेश्वरको वचन सुन्ने मात्र नभएर त्यसलाई सुन्छु र सँगसँगै पालना पनि गर्छु। र आफ्नो इच्छा, अर्को कुरा भनेको चाहिँ आज्ञा पालनको अर्थ चाहिँ अर्को कुरा के हो भने चाहिँ आफ्नो इच्छा तयार गर्दछु परमेश्वरको इच्छा पुरा गर्नको लागि। आमेन।
आमेन।
आफ्नो इच्छा तयार गर्छु होइन, आफ्नो हृदयलाई तयार गर्छु कि परमेश्वरको इच्छा पुरा गर्नलाई। अनि परमेश्वरको इच्छा के हो? उहाँको आज्ञालाई पालना गर्नु हो होइन। अनि कसैलाई भन्न लाग्छ ए बलिदान चाहिँ उत्तम होइन त, अनि के परमेश्वरले जुन बलिदान गर्नुभयो त्यो इम्पोर्टेन्ट थिएन त? वास्तवमा थियो, तर अगाडि के थियो? आज्ञा थियो नि त। परमेश्वरले के आज्ञा दिनुभएको थियो? मेरो आज्ञा यो छ, तिमी गएर बलिदान हुन आवश्यकता छ। आमेन। सिधै बलिदान गएर परमेश्वरले सिधै गएर बलिदान हौ भनेको भए त्यो, तर उहाँले चाहिँ आज्ञा दिनुभयो, तिमी चाहिँ बलिदान हुन आवश्यकता छ। जब पनि परमेश्वरको वचन पहिलो एउटा कुरा हामीलाई सिकाउँछ कि आज्ञा पालन चाहिँ उत्तम हो। आदम र हव्वाले के कुरा नमान्दाखेरि आज्ञा पालना के भयो? उनीहरूबाट के खोसियो? अदनको बगैँचा खोसियो, जहाँ चाहिँ सुख थियो, शान्ति थियो, कुनै कुराको कमी थिएन। त्यो कुराले साउल राजालाई हेर्नुहोस् त, आज्ञा नमान्दाखेरि के भयो? उसको पद पनि खोसियो। प्रिय याद गर्नुहोस्, जब हामी आज्ञा मान्दैनौँ नि तब केही न केही कुरा हामी गुमाउँछौँ होइन। हाम्रो जीवनका केही न केही कुराहरू हामी गुमाउँछौँ। एउटा शिक्षकले आफ्नो त्यो अधिकारलाई होइन दुरुपयोग गर्यो भने एउटा आज्ञालाई शिक्षकको एउटा ऊ हुन्छ नि त होइन, एउटा बाउन्ड्री हुन्छ नि त, बाउन्ड्री कट्यो भने त्यो आज्ञालाई उसले उल्लङ्घन गर्यो भने ऊबाट त्यो पद खोसिन्छ होइन। जसरी अनि प्रत्येक जस्तै एउटा पुलिसको पनि एउटा भूमिका के हुन्छ, एउटा आज्ञा के हुन्छ, एउटा क्याटेगोरी हुन्छ, एउटा बाउन्ड्री हुन्छ। त्यो बाउन्ड्री उसले नाघ्यो भने उसले त्यसको पद खोसिन्छ। त्यसै गरी साउलले पनि के खोजे, अन्तिममा सानो गल्ती थिएन र साउलको त, एउटै मान परमेश्वरले आज्ञा दिनुभएको थियो, तिमीले चाहिँ त्यो नष्ट गर्नु, तर उनले गरेनन्, त्यस्तो गरेनन्। उनले अन्तिममा के गरे, आफ्नो राजकीय पदलाई गुमाउनु पर्यो। याद गर्नुहोस् होइन, राजकीय पदलाई गुमाउनु पर्यो। प्रिय याद गर्नुहोस्, यदि हामी आज्ञा पालना उल्लङ्घन गर्छौँ भने आज हामीले पनि धेरै कुराहरू गुमाइरहेका छौँ। तपाईँलाई लाग्न सक्छ होला म त केही पनि पोस्टमा छैन, मैले के गुमाउँछु होला, तर याद गर्नुहोस् तपाईँको जीवनको आनन्द गुमिरहेको छ होइन र? तपाईँले वचनभन्दा बाहिर गएर तपाईँले जीवन बिताउन खोजिरहनु भएको छ भने तपाईँको भएको आनन्द गुमिरहेको छ, तपाईँको भएको शान्ति गुमिरहेको छ, तपाईँभित्र भएको प्रेम चाहिँ गुमिरहेको छ। तपाईँलाई थाहा छ आज के हो अरे? मानिसहरूले आज संसारभरि चाहिँ प्रेम दिवस मनाउँछन्। आज के अरे 14 फरवरीमा प्रेम दिवस मनाइन्छ। वास्तवमा प्रेम भनेको के हो बाइबलले हामीलाई सिकाउँछ। आमेन। अनि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ।
अनि त्यो प्रेम, त्यो अगापे प्रेमको बारेमा बाइबलले हामीलाई सिकाउँछ। संसारमा आज मानिसहरूले प्रेम दिवस मनाइरहेका, जसलाई चाहिँ प्रेमको बारेमा थाहै छैन, होइन? स्वार्थ, संसारिक स्वार्थिक प्रेममा जिरहेको छ आज, होइन? तिमीले मलाई गिफ्ट दियौ भने, होइन, तिमीले मलाई यस्तो गर्यौ भने चाहिँ म तिमीलाई राम्रो गर्छु, तिमीलाई प्रेम गर्छु। अनि मैले उनलाई कुनै त्यो व्यक्तिलाई कुनै गिफ्ट दिएन, कुनै उपहार दिएन भने त्यो व्यक्ति रिसाउन थाल्छ, अबदेखि तिमी मलाई फोन नगर्नु। त्यस्तो खालको प्रेम, स्वार्थी चाहिँ आज संसारमा हामी देख्न सक्छौँ। अगापे प्रेम जो परमेश्वरको प्रेम यस संसारमा आयो, त्यो प्रेम केही पनि लिएर आएन, उसले केही पनि हामीबाट चाहेन। के चाहे त? परमेश्वरको पुत्रले केही पनि हामीबाट चाहेन भएन। त्यो सित्तैमा त्यो प्रेमलाई हामीलाई प्रदान दिनुभयो र उहाँले भन्नुहुन्छ, म तिमीलाई प्रेम गरि नै रहन्छु। आमेन। अनि उहाँले आज्ञालाई कहिले पनि उल्लङ्घन गर्नु भएन, होइन?
Amen.
उहाँले सम्पूर्ण आज्ञालाई एकदम एकदम सटिक तरिकाले के गर्नु, पुरा गर्नुभयो। त्यही भएर आज हामीले आवश्यकता छ, यदि हामीले प्रेम गुमायौँ भने, होइन, यदि हामीले आज्ञा पालनलाई उल्लङ्घन गऱ्यौँ भने धेरै कुराहरू हामी गुमाउँछौँ। मिठो कुरा उदाहरण साउलले छँदैछ नि त, होइन? मिठो कुरा साउल छ नि त उदाहरण, होइन? अनि परमेश्वरले एउटा कुरा नमान्दाखेरि मोसालाई के भन्नुभएको थियो? तिमी गएर के गर्नु, एकचोटि गएर त्यो पर्वतमा हान्नु, तब पानी निस्किनेछ। अनि रिसको झोकमा गएर उनले के गरे, ए तिमीलाई पानी चाहिएको, लौ त भने। तिनचोटि हान्ने, आज्ञालाई उल्लङ्घन गरे नि त, होइन? गरेनन्। अनि उनको अन्त्य के भयो? उनले दुध र मह बग्ने देशलाई देख्न पाएन प्रियहरू, हामी उनले देख्न पाएन। एउटा आज्ञा नमान्दाखेरि कति ठुलो कुरा गुमाइँदो रहेछ हेर्नुहोस् त। आज्ञा पालन चाहिँ तपाईँ र मेरो निम्ति धेरै महत्त्वपूर्ण कुरा छ। आज मण्डली जीवनमा, मण्डली आज प्रत्येक क्रिस्चियन जीवनमा चाहिँ आज्ञा पालन चाहिँ महत्त्वपूर्ण छ प्रियहरू। आज आज्ञा पालन नमान्दैखेरि आज धेरै मानिसले धेरै कुराहरू गुमाएको कुरा चाहिँ हामी पाउँछौँ। जब हामी त्यो कुरालाई हेर्छौँ अनि हामीलाई थाहा छ हामी आज्ञा पालन गर्छौँ। प्रेरितको पुस्तक 4 अध्याय पढ्नौँ। अनि 18 पददेखि 20 पद म पढ्छु। सरी। अनि तिनीहरूले उनीहरूलाई बोलाएर येशूको नाममा पटक पटक कुरा नगर्नु न शिक्षा नै दिनु भनी उनीहरूलाई हुकुम दिए। तर पत्रुस र यूहन्नाले जवाब दिँदै तिनीहरूलाई भने, परमेश्वरभन्दा तपाईँहरूको कुरा बढ्ता गरी सुन्नु चाहिँ के परमेश्वरको सिस्टम उच्च छ र? तपाईँहरूले नै न्याय गर्नुहोस्, किनभने जुन कुरा हामीले देखेका र सुनेका छौँ तिनीहरूको विषयमा हामी नबोली सक्दै सक्दैनौँ। आमेन। वाउ, जुन कुरा पत्रुसले भनिरहेका छन्, यहाँ यूहन्नाले भनिरहेका छन् के तपाईँको यहाँ चाहिँ त्यहाँका सदुकी फरिसीहरूले चाहिँ उनीहरूलाई के चेतावनी दिन्छन् भने, हे पत्रुस, हे यूहन्ना, तिमीले के नगर्नु, त्यो येशूको बारेमा प्रचार नगर्नु, नबताउनु। तर उनीहरूको हृदयमा के आज्ञा थियो? त्यो चाहिँ म परमेश्वरको वचनलाई नबोलाउनु बोल्न सक्दिनँ। अनि उनले उनीहरूलाई एकदम स्पष्टसँग अब प्रश्न क्वेसन के गर्छन्, तपाईँको वचन मान्नुभन्दा त कि तपाईँको वचन मान्नु भन्दा कि परमेश्वरको वचन मान्नु उत्तम हो भनेर चाहिँ यहाँ क्वेसन गरिरहेका छन्। त्यही भएर हामीले जुन कुरा देखेका छौँ, जुन कुरा हामी सुनेका छौँ, त्यो नबताइकन हामी रहनै सक्दैनौँ। परमेश्वरको आज्ञा थियो नि त त्यो कुरा। अनि उनी चाहिँ एकदम इमान्दारपूर्वक भएर उनी बोल्छन्। अनि उनले परमेश्वरको बारेमा बताइ नै रहन्छन्, बताइ नै रहन्छन् यूहन्नाको बारेमा, होइन? त्यहाँ चाहिँ यूहन्नाले चाहिँ परमेश्वरको बारेमा अनि येशूको बारेमा उनीहरूले बताइ नै रहन्छन्। 5:18 28 पदलाई पढौँ। तिमीहरूले यस नामको शिक्षा नदिनु भनी के हामीले तिमीलाई कडासँग हुकुम दिएनौ र? अनि हेर, तिमीहरूले यरूशलेममा आफ्नो शिक्षाले भरिदिएका छौ र यसले मानिसको रगतमाथि ल्याउन चाहन्छ। आमेन। वाउ। अनि यहाँ पनि उनीहरूले फेरि भनिरहेका छन् कि तिमीहरूलाई हामीले नगर्नु भने होइन र? तिमी अटेरी भएको हेर्दा तिमीहरूले गर्दा आज यरूशलेममा पुरै ठाउँमा चाहिँ तिम्रो शिक्षाले गर्दा रगतमाथि ल्याउन चाहन्छौ? तब पत्रुस र अरू प्रेरितहरूले जवाब दिँदै भने, हामीले मानिसहरूभन्दा परमेश्वरको आज्ञा पालना गर्नुपर्छ। आमेन। वाउ, के भनिरहेका छन् अरे? हामीले मानिसभन्दा परमेश्वरको आज्ञा पालना गर्नुपर्छ। मैले जुन कुरा येशूको बारेमा सुनेको थिएँ, होइन कि मैले आँखाले देखेको छु, येशू ख्रीष्टले गर्नुभएको चमत्कार आँखाले देखेको छु, येशू ख्रीष्टलाई पुनरुत्थान भएको मैले देखेको छु भने अब म कसरी चुप्प लाग्ने? मैले मानिसको भन्दा परमेश्वरको आज्ञा पालना गर्नु चाहिँ मेरो लागि के छ, सही छ भनेर चाहिँ यहाँ पत्रुसले भने। पत्रुस लगायत सम्पूर्ण प्रेरितहरूले के भन्छन्? मानिसको भन्दा परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। आमेन।
आमेन।
हामीले मानिसको आज्ञा पालना गर्नु पर्दैन, तर परमेश्वरको आज्ञा पालना गर्नुपर्छ। सरी, जुन कुरा हामीले देखिरहेका छौँ, जुन कुरा हामीले सुनिरहेका छौँ, त्यस कुरामा हामीले बताउन आवश्यकता छ। पहिलो यूहन्ना पल्टाउनुहोस्, पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 22 पद। अनि हामीले जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञाहरू पालना गर्दछौँ र जुन कुराहरू उहाँको दृष्टिमा मन पर्दछ ती गर्दछौँ। आमेन। किनभने हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँको आज्ञा पालना गर्दछौँ। हामी किन पाउँदो रहेछौँ? किनभने हामी उहाँको आज्ञा पालना गर्दछौँ। हेर्नुहोस् त, हामीले आज्ञा पालना गरेनौँ भने हामीले मागेको कुरामा पाउँदैनौँ। यहाँ यूहन्नाले स्पष्ट लेखेको छ कि हामीले त्यो कुरा किन पाउँछौँ? किनभने हामीले उहाँको आज्ञालाई मानिरहेका छौँ, होइन? उहाँको आज्ञालाई पछ्याइरहेका छौँ। त्यही कुराले गर्दा हामी चाहिँ उहाँको कुराहरू मानिरहेका छौँ। जुन आज्ञा हामीलाई दिनुभएको छ त्यही हामीले गर्नुपर्छ। र धेरै धेरै कुराहरू छन्, आज्ञाले के हो तर उनीहरू चाहिँ गरेको उहाँले चाहनुहुन्छ, त्यो गरेको उहाँले आज्ञा पालना गरेको चाहिँ उहाँले चाहनुहुन्छ। एउटा आज्ञा पालनाबाट नै विश्वासी योग्य बन्न सक्छ। आमेन। एउटा आज्ञा पालनाबाट नै विश्वासी के चाहिँ विश्वास योग्य बन्न सक्छ।
आमेन।
पहिलो पाप नै आज्ञा नमानेको कारणले गर्दा आएको होइन र? पहिलो पाप नै आज्ञा नमानेको कारणले गर्दा थियो। र अब्राहम तब विश्वासको पिता भए। उनले तब अब्राहम तब मात्रै विश्वासको पिता भए जब परमेश्वरले दिनुभएको आज्ञालाई उनले पालना गरे। आमेन।
आमेन।
त्यही आज्ञा पालनाको कारणले गर्दा अब्राहम चाहिँ विश्वासको पिता कहलाए। परमेश्वरले अब्राहमलाई के भन्नुभयो? ए अब्राहम, तिमी के गर, आफ्नो घर, आफ्नो कुटुम्ब, आफ्नो देश छोडेर निस्क। क्वेसन गरे अब्राहमले? गरेन। ल ठिक छ प्रभु, तपाईँले भन्नुभयो, म जान्छु। अनि चुपचाप श्रीमतीलाई लिएर गए। दोस्रो पटक, हे अब्राहम, तैँले के गर, आफ्नो सन्तानलाई बलिदान गर, इसहाकलाई के गर, मेरो निम्ति होम बलि चढा। उनले यो भन्यो, प्रभु मलाई मेरो बुढेसकालको एउटा मात्रै सहारा तपाईँले अस्ति भर्खरै दिनुभएको, म यसलाई बलिदान गर्न सक्दिनँ भन्यो। परमेश्वरले आज्ञा दिनुभयो, चुपचाप गधामा लाठी लाँदै होइन, अनि उसलाई इसहाकलाई अगाडि लगाए, हिँडे, बलिदान गर्न तयार भए। जब अनि त्यहीबाट परमेश्वरले के भन्नुभयो, अबदेखि उपरान्त तिमी चाहिँ विश्वासको पिता कहलाइनेछौ। आमेन।
आमेन।
एउटै कारण थियो, आज्ञा पालना। यदि अब्राहमले आज्ञा पालना नगरेको भए आज उनी विश्वासको पिता कहलाइन्थेन। आज आदम र हव्वाले परमेश्वर आज्ञा नमानेको भए, मानेको भए सरी आज पाप संसारमा आउने थिएन, होइन? आज्ञा पालना नभएकै कारणले गर्दा पाप संसारमा आएको थियो। त्यही कारण प्रियहरू याद गर्नुहोस्, आज्ञा पालना कति महत्त्वपूर्ण कुरा छ। अब्राहम पत्रुसले पनि के भन्छन्, म चाहिँ मैले सुनेको कुरा चाहिँ नबताइकन रहनै सक्दैन। त्यो आज्ञा हो नि त परमेश्वरको, सुसमाचार सुनाउने आज्ञा होइन र हामीलाई? हामी चाहिँ कसरी चुप लाग्न सक्छौँ त? हामी पनि त्यही परमेश्वरलाई विश्वास गर्छौँ जुन परमेश्वर पत्रुसले विश्वास गर्नुहुन्थ्यो, जुन अब्राहमले विश्वास गर्नुहुन्थ्यो, त्यही परमेश्वरलाई आज हामीले पछ्याइरहेका छौँ। परमेश्वर बदलिनु भएको छैन, चेन्ज हुनुभएको छैन, परिवर्तन हुनुभएको छैन। परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ। उनीहरू चाहिँ ज्यान दिन तयार हुने, हामी चाहिँ सुसमाचार सुनाउन तयार नहुने, होइन? त्यही परमेश्वर उनीहरू सुसमाचार सुनाउन तयार हुने, मर्न पनि तयार हुने, होइन? अब्राहम पाउल कतिचोटि ढुङ्गाले हान्यो, 3 चोटि उनलाई ढुङ्गाले हान्यो, होइन?
कोरा लगाइयो। तयार त्यो कसको निम्ति? त्यस सुसमाचारको निम्ति होइन र? होइन? पत्रुस पनि मर्नसम्म तयार भए, होइन? यूहन्ना पनि तयार भए, अनि थोमा पनि तयार भए मर्नको निम्ति। उनी घबराएनन्, चिन्ता मानेनन्, होइन? सदरक, मेशक, अबेदनगो घबराएर त्यो आगोको भट्टीमा जानु पनि तयार भए। किन भए? त्यही परमेश्वरलाई विश्वास, त्यही परमेश्वर आज हामी विश्वास गरिरहेका छौँ। उनी त्यही परमेश्वरको निम्ति तयार भएका हुन्, अरू परमेश्वरको निम्ति होइन। त्यही प्रेमले परमेश्वरको निम्ति उनी भट्टीमा जान पनि तयार भएको। दानियल सिंहको खोरमा जाने किन तयार भए? त्यही परमेश्वरको निम्ति होइन र? आज हामी किन ती परमेश्वरलाई प्रचार गर्न सकिरहेका छैनौँ त? आज हामी किन चुप्प लाग्न सकिरहेका? आज किन मण्डली शान्त छ त? आज किन मण्डलीले त र म गरिरहेको छ त? त र म त गरिरहेको छ त? किन आज मण्डलीले आज परमेश्वरको आज्ञालाई पालन गरिरहेको छैन त? आज अलिकति सतावट आयो भने मानिसले मण्डली त्याग्न तयार हुन्छ। सधैँ मेशक अबेदनगो तयार भएन नि त, भएन। सक्थ्यो होला तिमी, हजुर तपाईँको मूर्तिलाई हामी ढोकर्छौँ भन्थ्यो होला, तर उनी तयार भएन नि। हेर्नुहोस्, भट्टीमा जान तयार भए। त्यो भट्टीमा को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। आमेन। उहाँले छोड्नुभयो? उहाँलाई छोड्नु भएन। दानियललाई सिंहको खोरमा छोड्नुभयो? सिंह जङ्गलको राजा भनेर हामी चिन्छौँ उसलाई। सिंह चाहिँ वरिपरि सिंह, बिचमा दानियल छन्। प्रार्थना गरिरहेका छन् दानियलले, परमेश्वरले सिंहको मुखलाई बन्द गरिदिनु भयो। आमेन। के आज त्यो परमेश्वरले हाम्रो निम्ति गर्न सक्नुहुन्न? 100% सक्नुहुन्छ। आमेन। तयार हुनु पर्यो। हामी तयार भइरहेका छौँ कि छैनौँ त? होइन? मोशा लाल समुद्र अगाडि थियो, पछाडि पुरा ठुलो सेनाको भिड थियो, तर उनी डराएन। डराए? डराएन। अनि उनले को माथि भरोसा गरे? त्यही परमेश्वरमाथि भरोसा गरे। परमेश्वरले लाल समुद्र दुई फाक गरिदिनु भयो। याद गर्नुहोस्, लाल समुद्र मजाक होइन, जसको चाहिँ तपाईँले यसो हेर्नुभयो भने त्यसको अर्को छेउ देख्दै देख्नुहुन्न तपाईँले। भनेपछि पछाडि ठुलो सेना छ, जसले एकै सेकेन्डमा इजरायललाई कुल्चिन सक्छ, त्यति पावरफुल सेना छ। अगाडि समुद्र छ, जाने बाटो कोही पनि छैन। उनी चिन्ता मानेर उनी प्रार्थना गरे, परमेश्वरले उनको प्रार्थना सुन्नुभयो। अनि परमेश्वरले लाल समुद्र दुई भाग गर्नु। त्यही परमेश्वर आज हामीसँग हुनुहुन्छ। किन हामीले आज त्यो कुराहरू गर्न सकिरहेका छैनौँ? किनभने हाम्रो विश्वास छ। त्यो येशूले भन्नुभयो नि त, होइन? यदि तिमीसँग राईको दाना मात्रै विश्वास भयो भने तिमीले रुखलाई जडेदेखि उल्केर जा भन्यो भने त्यो तेरो कुरा मान्नेछ भनेर भन्नुभएको छ। आमेन। आज क्रिस्चियनिटीमा प्रेम सेलाएको छ, तपाईँलाई थाहा छ। आज मण्डलीहरूमा प्रेम सेलाएको छ। आज मण्डलीहरूले चाहिँ अरू कुराको पछि लागिरहेका छन्, होइन? आज मण्डली चाहिँ पैसाको पछि लाग्नको कारणले गर्दा चाहिँ मण्डली पछि परिरहेको छ। अनि मण्डली एउटै कुरा, त्यही परमेश्वर आज हामी पछ्याइरहेका छौँ। किन त्यही परमेश्वरको निम्ति साउल, दाउद तयार भयो त मर्नको निम्ति? आज त्यही परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, होइन? त्यही परमेश्वर आज हामीसँग हुनुहुन्छ, जो परमेश्वर मोशासँग हुनुहुन्थ्यो, जो परमेश्वर साउलसँग हुनुहुन्थ्यो, सरी, दाउदसँग हुनुहुन्थ्यो, साउलसँग पनि परमेश्वर हुनुहुन्थ्यो, त्यसपछि पावलसँग पनि परमेश्वर हुनुहुन्थ्यो। अनि हेर्नुहोस्, दाउद डराए त्यो गोलायतसँग, 16 वर्षको ठिटो, होइन? स्याउ जस्ता गाला, गोलायत त पुरा यसरी पनि दाउदले सायद हेर्न सकेको थिएन होला, होइन? यसरी पनि हेर्न सकेको थिएन होला। डराएन, पछाडि परेन नि। त्यो परमेश्वर, आज त्यही परमेश्वरलाई हामी विश्वास गरेका छौँ त, खै त? त्यही हो, याद गर्नुहोस्, हृदयमा भरोसा गर्नुहोस्, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। आमेन। हृदयमा भरोसा गर्नुहोस्, उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ। सबै कुराहरू उहाँले गर्न सक्नुहुन्छ। आज्ञा पाल्न सधैँ सजिलो नहुन सक्छ, होइन? सधैँ सजिलो नहुन सक्छ। अब्राहमलाई परमेश्वरले भन्नुभएको, आफ्नो सबै कुराहरू छोडेर तिमीले हिँड। अब्राहमले त्यो परमेश्वरमाथि विश्वास गरे र त्यो आज उनी विश्वासको पिता कहलाए। आमेन। त्यही कारणले आज हामी विश्वासयोग्य हुन आवश्यकता छ। शैतानले कहिले पनि यो चाहन्न कि हामी चाहिँ आज्ञा पालन गरेको। आमेन। शैतानले कहिले पनि चाहन्न हामीले आज्ञा पालन गरेको। र अब्राहमसँग आफ्नो पुत्र मात्रै हुनुहुन्थ्यो, त्यही पनि उनी दिन तयार भए कारण उनी परमेश्वरको कुरालाई मान्थे। अनि आफ्नो सबै गलत कुराहरू छोडेर, हामीले चाहिँ आफ्नो सम्पूर्ण सबै गलत कुराहरू चाहिँ छोड्न आवश्यकता छ, ताकि हामी परमेश्वरको पछि हिँड्न सकौँ। पहिले यूहन्ना 5:2 र 3 भन्छ, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालना गर्छौँ, तब त्यसबाट हामी परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ भन्ने थाहा पाउँछौँ। किनभने हामीले उहाँको आज्ञाहरू पालना गर्नु नै परमेश्वरको प्रेम हो अनि उहाँको आज्ञाहरू कष्टपूर्ण छैनन्। आमेन। के अरे? उहाँको आज्ञा पालना गर्नु नै प्रेम हो र उहाँको आज्ञा पूर्ण के छैन? कष्टपूर्ण छैन। वचन पालना गर्नु कष्ट छ र? क्रिस्चियनिटी चाहिँ सबसे सजिलो लाग्छ होला। वचन पालना गर्नु अप्ठ्यारो छैन, उहाँमाथि भरोसा गर्नु चाहिँ हामीलाई अप्ठ्यारो लाग्छ, होइन र? यहाँ तपाईँलाई के लाग्छ? तपाईँलाई चाहिँ परमेश्वरको आज्ञा आज पालना गर्न गाह्रो छ भनेर तपाईँलाई लाग्छ? तपाईँलाई लाग्छ परमेश्वरको प्रेम आज्ञा उ गर्न गाह्रो छ भनेर? के लाग्छ तपाईँलाई भन्नुहोस् त? आज धेरै क्रिस्चियनहरूमा चाहिँ परमेश्वरको आज्ञा पालना गर्न मानिसलाई गाह्रो भइरहेको छ। वचन आउनु गाह्रो छैन त, मण्डली आउनु गाह्रो छ नि त। शनिबारको दिनै काम पर्छ, अब काम छोड्ने हो, काम छोडौँ भने अर्को दिन पाइँदैन, होइन? गाह्रो छ नि त, धेरै क्रिस्चियनलाई गाह्रो छ नि त।
गाह्रो
तर सोच्दाखेरि गाह्रो छ त? छैन, त्यो काम त भोलि पनि त आउँछ नि त।
छैन, आउँछ।
तर शनिबार हप्तामा एकचोटि मात्रै आउँछ, त्यो काम त भोलि पनि गर्न सक्थ्यो नि त। त्यसलाई हामी भनेर ल साथी म चाहिँ मण्डली जाँदैछु, तिम्रो काम चाहिँ 2 घन्टा लेट हुनसक्छ, होइन? 2 घन्टापछि म आएर गर्न सक्छु। कहाँ जाँदैछु? चर्च जाँदैछु। के भयो? एक प्रकारले सुसमाचार पनि भयो र साथसाथै मण्डली पनि हामी आउन पायौँ, हामी। तर अझ धेरै क्रिस्चियनलाई गाह्रो छ यो कुराहरूलाई पालन गर्न। प्रेम गर्न गाह्रो छैन, तर मभित्र भएको त्यो तितोपन ननिकालेको कारणले गर्दा चाहिँ आज हामीलाई प्रेम गर्न गाह्रो भइरहेको छ, होइन? प्रेम गर्न गाह्रो छ त? छैन, तर मभित्र भएको त्यो तितोपनले गर्दा आज मानिसहरूले प्रेम गर्न गरिरहेको त्यो घृणाले, प्रेम त गर्छु भन्छु तर मभित्र त्यो तितोपन छ नि त। कहाँ बाहिर मनले मात्रै हो, अस्ति भर्खर त्यस्तो नराम्रो गाली गरेको म कहाँ बिर्सिन सक्छु, होइन? त्यत्रो घात गरेको कहाँ बिर्सिन सक्छु? त्यो ठुलो कुरा गर्नुहुन्छ भने परमेश्वरलाई त हामीले कति घात गरेका छौँ, त्यो सबै कुरा बिर्सिनु भयो नि त परमेश्वरले। कहाँ बिर्सिन सक्छु? अस्ति त्यत्रो झगडा परेको, होइन? त्यस्तो नचाहिँदो मेरो बारेमा पुरा गाउँभरि भन्दै हिँड्दो रहेछ, म त बाहिरी मुखले मात्रै प्रेम गर्छु भनेको भित्र त छ नै छ नि, होइन? भित्र मन त कहाँ हुन्छ नि त। प्रेम गर्छु भनेको छु तर त्यो तितोपन निकाल्न सकेको छैन, त्यही भएर मलाई आज प्रेम गर्न गाह्रो भइरहेछ। मानिस किन झुक्न डराउँछ थाहा छ? किनभने त्यो भित्र भएको त्यो भित्र भएको म हुन्छ नि, त्यो म नमरेको कारणले गर्दा मानिस झुक्न डराउँछ। म झुकेँ भने म सानो बन्न सक्छु होला भन्ने लाग्छ होला, तर याद गर्नुहोस्, परमेश्वर झुक्नुभयो, सानो बन्नुभयो भन्नु भएन। आज उहाँ चाहिँ परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ।
आमेन।
यो कुरालाई बिर्सिन्छौँ कि हामी कतिपय समयमा, होइन? यो कुरालाई हामी बिर्सिन्छौँ कतिपय समयमा, अनि हामी ओहो म झुकेँ भने त सानो भइजान्छ होला, होइन? मलाई चाहिँ मानिसहरूले तिमी यत्रो पदमा भएर पनि झुक्छौ, होइन? सरी भनेको। जब कुनै कुरा सरी भनेर सम्झिन्छ भने त्यो बन्न आवश्यकता छ। पहिलो कुरा हाम्रो हृदयको तितोपनलाई निकाल्नुहोस्। जब तपाईँले त्यो तितोपनलाई निकाल्नुहुन्छ नि, तपाईँले चाहिँ त्यो व्यक्तिलाई 100% भन्छु प्रेम गर्न सक्नुहुन्छ। आमेन। तपाईँले प्रेम गर्न सक्नुहुन्छ।
आमेन।
तपाईँ कुनै पनि कुराले तपाईँलाई प्रेम गर्नदेखि रोक्दैन। त्यही भएर हामीले पहिलो शमूएल 15को 22 पदलाई हेरेको थियौँ। परमेश्वरले चाहिँ इस्राएललाई भन्नुभयो, तिमीहरू चाहिँ त्यहाँ दुश्मनहरूलाई लडाइँ गर, त्यसपछि चाहिँ सबै कुरा नष्ट गर भनेर भन्नुभएको थियो। तर साउल तिमी चाहिँ एउटा गलत गर्यौ, तिमीले चाहिँ अबदेखि सम्पूर्ण अधिकार गुमाएका छौ र कतिपय समयमा हामीले आज्ञा पालन नगर्नु कारणले गर्दा हामीले आज आफ्नो अधिकारहरू गुमाउन सक्छौँ। त्यो कारणले गर्दा आज हामीले आज्ञा पालन गर्न आवश्यकता छ।
आमेन।
हामीले आज्ञा पालन गरेनौँ भने के कुरा गुमाउँदो रहेछौँ? साउललाई हेरौँ एकचोटि। साउलले के गुमाए? राजा पद गुमाए। परमेश्वरले दाउदलाई राजापट्टि के भन्नुभयो? अभिषेक गर्नुभयो। एउटा काम, एउटै गल्ती थिएन नि त, होइन? साउलले सबै काम गरे, राम्रो काम गरेको थिए, सबै नष्ट गर्दै थिए, तर तिनले चाहिँ एउटा काम इमान्दारपूर्वक झुट बोले कि मैले सबै कुरा नष्ट गरेँ। तर म्या गरी कराउन थाल्यो, होइन? कसरी कराउँछ, होइन? बाख्रा कराउन थाल्यो होला, गोरु कराउन थाल्यो होला, होइन? तर परमेश्वरले चाहिँ आज्ञा पालन चाहिँ मान्नुहुन्छ। आज्ञा पालन के रहेछ? चाहिँ परमेश्वरले चाहिँ बलिदानभन्दा आज्ञा पालन प्रेम गर्नुहुन्छ। जब हामीले यो कुरा गर्छौँ नि, तब हामी सबै कुरा गर्न सक्छौँ। आमेन।
जब हामी आज्ञा पालना गर्छौँ नि, तब हामी सबै कुरा गर्न सक्छौँ। प्रिय, आजको वचनद्वारा म तपाईँलाई यही सिकाउन चाहन्थेँ कि परमेश्वरलाई चाहिँ आज्ञा पालना चाहिँ महत्त्वपूर्ण कुरा छ। आमेन।
आमेन।
यो चाहिँ वचनलाई हामी यत्तिकै राख्नेछौँ। परिवर्तन।